यो जेन्जी टुट्नै पर्छ, जेन्जी फुट्नै पर्छ, जेन्जी डिभाइड हुनैपर्छ, जेन्जीहरू भाग भाग हुनैपर्छ, जेन्जीहरू एक आपसमा लडाइँ गर्नैपर्छ, भएको त्यही छ। नेतृत्वविहीन जेन्जी र जेन्जीहरूको नौटङ्कीले जेन्जीहरूलाई विश्वास गर्ने वातावरण भने अब छैन। कुन चाहिँ जेन्जीलाई विश्वास गर्ने, कुन चाहिँ जेन्जी असली र कुन चाहिँ जेन्जी नक्कली। यति बेला जेन्जीहरूको नौटङ्की देखिरहँदाखेरि अब यदि जेन्जीहरूकै यस्तै हालत हो भने जेन्जीहरूले यो देशलाई कस्तो निष्कर्ष देला भन्ने कुरामा शङ्का पैदा भएको छ। अनि यस्ता खालका जेन्जीहरूलाई विश्वास गर्ने त कुरै छोड्नुहोस्, देश सुम्पिनु भने नसकिने अवस्थामा पुगेको छ। किनभने यति बेला जेन्जीहरू नै एक आपसमा फुट भइरहेको छन्। वास्तवमै जेन्जीहरू हिजो पनि जुन तरिकाले जेन्जी प्रोटेस्ट भयो, कुनै नेतृत्वविहीन तरिकाले जेन्जीको प्रोटेस्ट भयो, यो नसोचेको परिणाम पनि आयो। नेतृत्व पहिलो नम्बरमा कोही पनि छैनन् र कसैले कसैलाई नेतृत्व स्वीकार पनि गर्दैनन्। यस कारणले गर्दा जेन्जीको प्रोटेस्ट र जेन्जीले ल्याएको यो उपलब्धि जुन छ यसमा तेस्रो पक्षले हालीमुहाली गरिरहेको अवस्था छ र यो अवस्थामा जेन्जीहरूको कारणले गर्दा देश अस्थिरतातर्फ गइरहेको छ। हिजो जेन्जीहरूले नै भनेको कि देश अस्थिरतामा छ, देशले सुशासन पाएन, देशमा भ्रष्टाचार भयो, यसकारण देशमा अब सुशासन कायम गर्नको लागि, देशलाई उन्नत राष्ट्र बनाउनको लागि अब नयाँ रेभुलेसन गर्नुपर्छ। त्यो रेभुलेसन भनेको चाहिँ जेन्जी प्रोटेस्टको रूपमा त्यसले स्वरूप लियो र जुन तरिकाले एउटा रेभुलेसन पनि आयो, एउटा उपलब्धि पनि आयो, एउटा क्रान्ति पनि भयो, तर त्यो क्रान्ति पनि हावामा मुक्का हाने जस्तै भयो। उपलब्धि त भयो, तर उपलब्धिलाई कसरी संस्थागत गर्ने, यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा कन्फ्युजन छ, लडाइँ छ। जेन्जीहरू फुटेर होइन, जुटेर जानुपर्ने हो। आज राष्ट्रपति कार्यालयमा जेन्जीहरूसँग भेटघाट र उनीहरूसँग मिटिङ गर्नका लागि भनेर राष्ट्रपतिले बैठक आह्वान गर्नुभयो। त्यहाँ पनि विवाद भयो। कोही जेन्जीहरू भित्र पसे, कोही जेन्जीहरू बाहिर बसेर हामी असली जेन्जीहरूलाई पस्न दिएन, तर जेन वाइ, जेन एबिसिडी के केहरू त्यहाँभित्र पसे। अनि तिनीहरू चाहिँ यो जेन्जीको प्रोटेस्टका तिनीहरू जेन्जीहरू नै होइनन्, जेन्जी नभएका व्यक्तित्वहरू आज हामी जेन्जी भन्दै उनीहरूले हाइज्याक गरे, जेन्जीहरूले चाहिँ पस्न पाएनन् भन्दै बाहिर एक किसिमको विरोधमा जेन्जीहरू नै जेन्जीको विरोधमा उनीहरू उत्रिरहेका थिए। तर मिटिङ भने राष्ट्रपति आफै बिरामी भएको कारणले गर्दा बैठक भने हुन सकेन। तर यति बिचमा हुँदै गर्दा पनि जेन्जीहरूको बिचको असन्तुष्टि भने प्रशस्तै सामाजिक सञ्जालमा, मिडियामा देखियो। किनभने वास्तवमा जेन्जीहरूको असलियतै यही हो। जेन्जीहरू अब कहिले पनि मिल्न सक्दैनन्। किन? यसका पछाडि जेन्जीहरू फुटमा गए, जेन्जीहरू फुटिसके, फुटेका मात्र नै कोही जेन्जीहरू बिक्री भइसके, कोही जेन्जीहरूको बिचमा घुसपेट भइसकिसक्यो, कोही जेन्जीहरू हिजो जुन एजेन्डा थियो त्यो एजेन्डाबाट उनीहरू तर्किएर गएर कोही जेन्जीहरू राजावादी भइसकिसके, कोही जेन्जीहरू कुनै पनि नेतृत्वलाई स्वीकार नगर्ने, आफै राम्रो, हामी मात्रै राम्रो, अरूलाई नराम्रो, अरूलाई डुप्लिकेट देख्ने भइसकिसके। भनेपछि अब जेन्जीहरूको बिचमा यो फुट कहिलेसम्म हुने? कोही जेन्जीहरू अब एमाले भइसके, कोही जेन्जीहरू यहाँनिर कङ्ग्रेस भइसके, कोही जेन्जीहरू माओवादी भइसके, कोही जेन्जीहरू विभिन्न खालका एउटा गुट उपगुटमा उनीहरू बाँडिसकेको अवस्थाहरू छ। अब यसरी जेन्जीहरूबाट देशले निकास पाउँछ? अवश्य पनि पाउँदैन। यस्तो हुनुको पछाडि जेन्जीहरूको जुन खालको अहिले परिस्थिति छ, यो परिस्थितिले फाइदा कसलाई हुन्छ? फाइदा हिजोकै पुराना भनिएकाहरू, हिजोकै यो देशलाई रित्याउने, देशलाई लुट्ने भ्रष्टाचारीहरू, यो देशका नेतृत्व गरेका हिजोका पुराना भनिएकाहरू र यिनीहरूलाई चाहिँ फेर्नुपर्छ, यिनीहरूबाट देशले सुशासन पाउँदैन, देश समृद्धितर्फ जाँदैन, नारामा सीमित हुन्छ भनेर जुन तरिकाले उनीहरूलाई बहिष्कार गरियो, उनीहरूमाथि जुन खालको यो क्रान्तिले एउटा उनीहरूलाई सत्ताच्युत गर्यो, तर उनीहरूलाई नै के देखियो? फाइदा हुने अब देखिसकिएको छ, फाइदा त्यही हुन्छ। यस्ता खालका जेन्जीहरू पनि अहिले देखिन थालिसके। वास्तवमा जेन्जीहरूको एजेन्डा के थियो भन्दा, एजेन्डा भनेको हिजोको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति चुनिने, भ्रष्टाचार मुक्त राष्ट्र बनाउने, राष्ट्रलाई उन्नत राष्ट्र बनाउनको लागि, समृद्धितर्फ लैजानको लागि, सुशासनलाई स्थापित गर्ने, देशमा स्थिरता कायम गर्ने भन्ने खालको जुन खालको एउटा जेन्जीहरूको एजेन्डा थियो, अहिले त त्यो एजेन्डालाई बिर्सेर अर्का थरीका जेन्जी निक्लेका छन्। जेन्जी भनेको राजावादीहरू मात्रै असल जेन्जीहरू हुन् भन्दै उनीहरू पनि कुर्लिरहेको अवस्थाहरू छ। भनेपछि अब असली जेन्जी को हो भन्ने कुरा चिन्न गाह्रो छ। यो परिस्थितिमा अब यो जुन जेन्जीको बिचको फुट छ नि, यो फुट कसले ल्यायो, यो फुट किन भइरहेको छ भन्ने कुरा आफैले आफैलाई प्रश्न गर्नुपर्ने बेला हो। किनभने जेन्जीहरू जुन फुटिरहेको छ नि, उनीहरू जुन फुटेको छ, यिनीहरू कहिले पनि हिजो एक थिएनन्। हिजो जुन प्रोटेस्ट गर्दाखेरि पनि कुनै न यसका लागि स्ट्राटेजी केही थियो, न यसका लागि कुनै प्लान थियो, केही नै थिएन। अचानक सबैजना सडकमा आए, सबैजना यो हिजोका नेतृत्वको विरुद्धमा उत्रे, यो भ्रष्टाचार, व्यथिति, विसङ्गतिको विषयमा सबै जनताहरू उत्रिएर यो देशमा यो कायापलट भएको चाहिँ हो। तर जेन्जी हिजो पनि जेन्जीहरू एक थिएनन्, आज पनि एक छैनन्। यसको पछाडि म भन्छु, अब उनीहरू बिचमा फुट छ, उनीहरू बिचमा एकता छैन भन्ने कुरो स्पष्ट देखिएको छ। र अब हिजोको पुराना भनिएका पार्टीहरूले पनि त्यही चाहन्छन्, पुरानो भएका, सत्ताच्युत भएका, हिजो सत्तासीन भएर सत्तामा बसेर सत्ताका स्वाद चाखिसकेकाहरूलाई के गर्नुपर्नेछ भन्दा यो जेन्जीहरूलाई कसरी हुन्छ फुटाउनु पर्नेछ, फुटाउनु पर्नेछ। डिभाइड एन्ड रुल होइन, यिनीहरूलाई फुटाउने, त्यस पछाडि फुटाइसके पछाडि के हुन्छन्, यिनीहरूको शक्ति कमजोर बन्छ, यिनीहरूमा लडाइँ हुन्छ, आन्तरिक द्वन्द्व भइसकिसके पछाडि यिनीहरू गन्तव्यहीन बन्छन्, यिनीहरूको औचित्य समाप्त हुन्छ। त्यस पछाडि पालो कसको आउने, हिजो हामी नै ठिक थियौँ र अहिले पनि अब यिनीहरू रहेछ विकल्प, यिनीहरूबाट नहुने रहेछ भन्ने खालको भाष्य सृजना गर्ने, त्यो खालको एउटा इम्प्याक्ट पार्ने जुन पुराना सत्तासीनहरूको सत्ताच्युत भएका व्यक्तिहरूको थियो, त्यो कुरा उनीहरू आज सफल भइरहेको छ। र उनीहरूको प्लान अनुसार यो जेन्जी टुट्नै पर्छ, जेन्जी फुट्नै पर्छ, जेन्जी डिभाइड हुनैपर्छ, जेन्जीहरू भाग भाग हुनैपर्छ, जेन्जीहरू एक आपसमा लडाइँ गर्नैपर्छ, भएको त्यही छ। यस कारणले गर्दा अब हिजोको सत्तामा बसेकाहरू जसलाई सत्ताच्युत गरियो, यिनीहरूलाई जित्यो, यिनीहरूलाई फाल्यो भनेर सोचिराखेको छ, अब उनीहरू नै फेरि सत्तामा आउने चान्सेस 100% देखिएको छ। त्यही हुने हो। अब अरू अब जेन्जीहरूले केही पनि हुने छैन। जेन्जीहरू दुई चार दिन कराउने हो, दुई चार दिन बाज्ने हो, त्यस पछाडि विकल्प के त, विकल्प दिन पनि सक्दैन। त्यस पछाडि अब विकल्पको रूपमा हिजोकै नेतृत्वहरू फेरि पनि आउँछन्, अहिले पनि उनीहरूले आफआफ्नो कुरा राखिरहेका छन्। यो देशमा फेरि पनि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने खालका मागहरू उठिरहेको छ। यो अन्तरिम सरकारलाई च्यालेन्ज र चुनौती दिइरहेको अवस्थाहरू छ। मान्छे यसको पछाडि बुझ्नुपर्छ, जबसम्म जेन्जीहरू एक हुँदैन तबसम्म यिनीहरू सदाको लागि हार्छन्। यो नौटङ्की जेन्जीहरूले बन्द गर्नुपर्छ, किनभने डिभाइड एन्ड रुल हिजोको शीर्ष नेताहरूको सूत्र हो जेन्जीहरूलाई असफल पार्ने। त्यो सूत्र उनीहरूले त्यो सूत्र प्रयोग गर्नुभन्दा पनि जेन्जीहरू आफै नै त्यसमा उनीहरू तल्लीन छन्, लागि परेका छन्, उनीहरू अहिले फुटिरहेको अवस्था छ। अब कसैले कसैले यिनीहरू स्वीकार गर्दैनन्। यस कारणले गर्दा अब सत्तामा बसेकाहरूको हिजो उनीहरूकै पालो आउने पक्का छ, नम्बर एक। र नम्बर दोस्रो कुरा के भने अब जेन्जीहरूले आफ्नो धरातल बिर्से, आफ्नो पृष्ठभूमि बिर्से, फर्केर एकचोटि तिमीहरूलाई म फर्काएर फेरि आजभन्दा एक महिना अगाडि लान चाहन्छु। जुन बेला यो प्रोटेस्ट भयो, यो बेला तिमीहरूको के थियो, नेतृत्व कोही थियो? कोही थिएन, कोही नै थिएन। अनि त्यतिखेर नेपाली जनताको सम्पूर्ण एउटा देशप्रेमीहरूको आशा अपेक्षा कस्तो थियो, कस्तो खालको नेतृत्व आओस् भन्ने चाहना थियो। त्यो बेलामा नाम लिएका व्यक्तित्वहरू कुलमान घिसिङ जस्ता मान्छे यो देशमा आउनुपर्छ, महावीर पुन जस्ता मान्छे यो देशमा आउनुपर्छ, हर्क साम्पाङ जस्ता मान्छे यो देशको नेतृत्व प्रधानमन्त्री बन्नुपर्छ, यस्ता खालका नामहरू आउँथे नि त हिजो, होइन? यो नामहरू चाहिँ बारम्बार सुन्नमा आउँथ्यो। अनि यदि यो नेतृत्वहरू आयो भने यो देशमा कायापलट हुनेछ, यो देशले सुशासन समृद्धितर्फ अगाडि बढ्नेछ र हामीले चाहेको उन्नत राष्ट्र बनाउनका लागि चाहिँ यही व्यक्तिहरू ठिक छ भनेर चाहिँ त्यो चाहना गरेको थियो सम्पूर्ण नेपाली समाजले। र जब यो जेन्जी प्रोटेस्ट भयो त्यो बेलामा जेन्जीहरूको पृष्ठभूमिमा के थियो भन्दाखेरि चाहिँ माग पनि के थियो, ठ्याक्कै प्रत्यक्ष कार्यकारी हुने, यसमा प्रधानमन्त्री राष्ट्रपति प्रत्यक्ष कार्यकारी जनताले चुन्ने हुनुपर्छ, भ्रष्टाचारीहरूलाई खोजी खोजी कारवाही हुनुपर्छ, यिनीहरूको सम्पत्तिहरू बिना स्रोतको सम्पत्तिहरू यदि छन् भने त्यसलाई राष्ट्रियकरण गरिनुपर्छ, अनि देशलाई सुशासनतर्फ लैजाने र देशलाई उन्नत राष्ट्र बनाउनको लागि नयाँ फ्रेस नेतृत्वहरू छान्ने, जसमा इमान्दारिता होस्, जसमा कुनै पनि दाग भ्रष्टाचारीको दागहरू नलागेको होस्, निष्ठावान होस् र देशप्रेमी होस् भन्ने नेपाली जनताको अपेक्षा थियो। र त्यो अपेक्षा अनुरूप जब सडकमा जेन्जीहरूले प्रोटेस्ट गर्दै गर्दा यो उपलब्धि जेन्जीले मात्र ल्याएको होइन, यो उपलब्धि सम्पूर्ण नेपाली जनताहरूले ल्याएको। किनभने यहाँनिर जेन्जी प्रोटेस्टमा जुन खालका एउटा यो देशमा जुन खालको एउटा जेन्जीहरूको एउटा शक्ति प्रदर्शन भयो, त्यो शक्ति प्रदर्शनमा जेन्जीहरू मात्र थिएनन्। उमेर समूहको हिसाबले जेन्जी मात्रै गर्ने भने कति थिए, तर के जेन्जी के वाइ होइन, के मतलब छैन, हरेक मान्छे बालकदेखि वृद्धसम्मका मान्छेहरू, के जवान के किशोर के युवा, सबजना चाहिँ सडकमा आएर यो राज्यको विरुद्धमा, यो भ्रष्टाचारीहरूको विरुद्धमा सडकमा आएको कारणले गर्दाखेरि यो परिवर्तन आएको। यो परिवर्तन पहिलो नम्बरमा जेन्जीहरूले बुझ्नुपर्छ, यो जेन्जीहरूले मात्रै ल्याएको होइन। र आज के रट लगाइराखिएको छ, जेन्जी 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 भनिरहेको अवस्थाहरू छ। जेन्जीले गर्छ के? जेन्जीहरूलाई ल ठिक छ, उमेर समूहको जेन्जी मात्रै ले चाहिँ त्यो सत्तामा पुर्याउने, जेन्जीहरूलाई मात्रै यो राज्य दिने भने जेन्जीहरूले के बनाउँछ राष्ट्रलाई, यो राज्यलाई जेन्जीहरूले के बनाउँछ? अहिलेको उनीहरूको अवस्था हेर्ने भने जेन्जीहरूको हातमा यो राज्य दियो भने टुक्रा टुक्रा पारेर यिनीहरूले नयाँ कपडालाई चत्ला भुत्ला गरेर थाङ्ना पारेर यस्तो यो देशलाई थाङ्ना पार्छौ। किनभने तिमीहरू आलो काँचो छौ, तिमीहरूमा परिपक्वता छैन, तिमीहरूमा अनुभव छैन, सिर्फ के छ, जोस छ, जोसले मात्रै हुँदैन। अनि अहिले देखिएको पनि त्यही हो। र अहिले जेन्जीहरू जुन जोसमा छन्, तर अहिले जुन खालको एउटा वातावरण सृजना भएको छ, अब जेन्जीले चाहेको यो देशलाई प्रत्यक्ष कार्यकारी आफ्नो छँदैछ, त्यसरी भ्रष्टाचार मुक्त राष्ट्र, यो राष्ट्रभक्त देशभक्त मान्छेले यो देशलाई नेतृत्व गरोस् भन्ने चाहना हो नि। अनि त्यही चाहना भएको व्यक्तित्वहरू चाहिँ के जेन्जी मात्रै हो त? होइन। वास्तवमा यो देशले चाहेको, नेपाली जनताले चाहेको, जेन्जीले चाहेको चाहिँ, जेन्जीले चाहेको नेतृत्व चाहिँ कस्तो हो भन्दा उमेरले जेन्जी होइन क्या, अनुभवले, इमान्दारिताले, निष्ठाले, योग्यताले पूर्ण व्यक्तित्वहरू चाहिँ यो देशको नेतृत्व बन्नुपर्छ भनेर समग्र यो देशले चाहेको त्यस्तो नेतृत्व। आज जेन्जीले त्यस्तो मान्छेलाई सपोर्ट गर्नुपर्ने हो नि। जस्तो कुलमान घिसिङ जेन्जी होइनन्, तर सर्वसम्मतले कुलमानलाई नेतृत्वमा जाँदै गर्दा सबैले स्वीकार गर्न सक्यो नि त, होइन? महावीर पुन जेन्जी होइनन्, तर उनलाई सम्पूर्ण जेन्जीहरूले अथवा देशले स्वीकार गर्न सक्ने नेतृत्वमा स्वीकारेन, स्वीकार्यो। आज जो जो मन्त्री परिषदमा जो जो गएका छन् उनीहरू जेन्जी छन्, कोही पनि जेन्जी छैनन्, होइन? यस्ता व्यक्तिहरू चुनिनु पर्ने हो। नेपालले चाहेको अथवा यो देशले चाहेको यस्ता नेतृत्वको हातमा यो देश दिन खोजेको। कुनै उमेरले आलो काँचो भएको जेन्जीलाई होइन क्या, उमेरले भर्खर जेन्जी भएको तर अनुभवले अधुरो, होइन, ज्ञानले केही पनि नभएको, जोस मात्रै भएको, हावाको तालमा त्यस्तोलाई यो देश सुम्पिन खोजेको होइन खासमा। तर अहिले जेन्जीहरूले बारम्बार डाइभर्ट गरिरहेको छ, यो देश अब जेन्जीहरूबाट प्रतिनिधि बन्नु पर्यो, जेन्जीहरूबाट प्रतिनिधि बन्नु पर्यो। ठिक छ, यदि त्यस्तो हो भने तिमीहरूलाई जेन्जी नै चाहिएको भने किन विरोध गरिबस्छौ हिजोको नेतृत्वहरूलाई? र ठिक छ, जेन्जीहरू तिमीहरूले देऊ न त विकल्प, कसलाई लाँदा तिमीहरूले सर्वसम्मत स्वीकार गर्ने त? को जेन्जीलाई तिमीहरूले लाँदा स्वीकार गर्ने छ? कोही अप्सनमा छ? कोही पनि छैन। भनेपछि जेन्जीहरूले खोजेको के? विरोध चाहिँ गरिरहेको छ तर विकल्प छैन। विरोध हरेक जेन्जीले गरिरहेको छ आफ्नो गुटले, फल्ना जाँदा पनि भएन, त्यो जाँदा पनि भएन, यो पनि भएन, त्यो पनि भएन, अब हुन्छ को? विकल्प छ? विकल्प छैन। अनि विकल्पविहीन त्यो हावाको तालमा सडकमा उभिएर जेन्जीले जेन्जीलाई विरोध गरेर कोहीले राजा बनाएछ, कोहीले के भन्छ, यस्तो तरिकाको जेन्जीको यो जुन अहिले अभिव्यक्तिहरू छ, जुन जेन्जीहरूको हरकत देखिएको छ नि, यसले तिमीहरूको औचित्य केही पनि छैन। तिमीहरूको हातमा यो देश दियो भने तिमीहरूले देश पनि राख्दैनौ। हिजोको नेताहरूले जुन तरिकाले देशलाई शोषण गरे भन्छ नि, यो शोषण गरे पनि देश त बाँचेको छ नि, यो देश पनि बाँच्दैन तिमीहरूको हातमा यदि भयो भने। किन तिमीहरूको यो खालको द्वन्द्व छ, आन्तरिक द्वन्द्व छ क्या। तिमीहरूको बिचमा नेतृत्व गर्न सक्ने क्षमता भएको कोही पनि छैन। ल, कसैले मिराज ढुङ्गाना ठिक छ भन्छ, कसैले त्यो ठिक छैन भन्छ, कसैले प्रवेश दाहाल ठिक छ भन्छ, कसैले ठिक छैन भन्छ, कसैले सुदन गुरुङ ठिक छ भन्छ, फेरि जेन्जी भएन भन्छ। को चाहिँ हुने हो त? अप्सन छ? यसको एन्सर तिमीहरूसँग छैन। पहिला यसको उत्तर खोज्नु जरुरी छ। अब अहिले पछिल्लो समयमा हेर्ने हो भने जेन्जीहरूले चाहेको छ यो देश बनाउने इमान्दार, निष्ठावान, देशप्रेमी, योग्य व्यक्तित्व खोजेको। ती व्यक्तित्वहरूको नामहरू चाहिँ जो मन्त्री परिषदमा छन्, कुलमान र महावीर पुन जस्ता व्यक्तिहरू हुन्, हर्क साम्पाङ जस्ता व्यक्तिहरू हुन्। तर आज हर्क साम्पाङलाई चाहिँ त्यो नेतृत्वमा पुर्याइएको छैन, किनभने उहाँलाई ट्रोल मात्रै गरियो। जसले देश प्रेम देखाए, जसले देशलाई विषम परिस्थितिमा म सम्हाल्छु, 6 महिना भए पनि केही छैन, तर जेन्जीले चाहेको हरेक एजेन्डालाई म पुरा गर्नेछु, म त्यो काम गर्नेछु भन्दै उहाँले भन्दाखेरि उहाँलाई ट्रोल बनाइयो। कस्तो मान्छे चाहेको तिमीहरूले? अनि जसरी जेन्जी प्रोटेस्ट भयो, यसको उपलब्धि चाहिँ कुनै राजा ल्याउनको लागि जेन्जीहरूले प्रोटेस्ट गरेका थिएनन्। कुनै आलो काँचो व्यक्तिलाई लगेर जेन्जीको नाममा राज्यको नयाँ स्वाद चखाउनको लागि पनि यो जेन्जी प्रोटेस्ट भएको होइन। तर अहिले देखियो त्यस्तै, कोही राजा मागिरहेको छ, कोही हामी नै हुनुपर्छ भनिरहेको छ। कसलाई लाने त? ल, मिराज ढुङ्गाना लाने सर्वसम्मत छौ? त्यो पनि छैनौ। प्रवेश दाहाल लैजाउँ, त्यो सर्वसम्मत छौ? त्यो पनि छैनौ। कसलाई लाने कसलाई क्या? तिमीहरू आफै के छौ? डिभाइड भइरहेको छौ, तिमीहरू आफै फुटिरहेको छौ। अनि डिभाइड एन्ड रुल जुन पार्टीहरूले चलाएको थियो, जहाँबाट तिमीहरूलाई असफल बनाउन चाहन्छन्, उनीहरूको प्लान मुताबिक तिमीहरू काम गरिरहेको छौ। तिमीहरूले जानेर होस् या नजानेर होस्, उनीहरूको प्लान अनुसार तिमीहरूले काम गरेकाले गर्दाखेरि जेन्जी आज असफल भइरहेको छ। जेन्जीहरू हाँसोको पात्र भइरहेको छ। जेन्जीहरूले यो देशलाई अहिले तमासा बनाइरहेको छौ। यो देशलाई जेन्जीहरूकै कारणले गर्दा अब खतरामा पुर्याइरहेको छौ। तिमीहरूको कारणले गर्दा यो देश रहला कि नरहला भन्ने स्थितिमा पुगेको छ। किनभने कोही कसैले कसैलाई तिमीहरू स्वीकार गर्न सक्दैनौ। किनभने तिमीहरू कोही कसैले कसैलाई स्वीकार गर्नै सक्दैनौ। यहाँनिर कोही मधेसी मूलका आए, कोही के मूलका आए, कोही जातको नाममा, धर्मको नाममा, कोही राजाको नाममा तिमीहरू डिभाइड भइरहेको छौ। यो गलत छ, यो तिमीहरूले छोड्न पर्छ र तिमीहरू संयुक्त हुन जरुरी छ। आज मिराज ढुङ्गाना जस्ता नेतृत्वले के भन्दैछन्, अब देश 77वटै जिल्लाबाट हामीलाई सहयोग गर्नु पर्यो। सहयोग थियो त, छ त अहिले पनि, तर के भइरहेको छ? थियो, तर अहिले तिमीहरूको जुन जेन्जी मात्रै भन्यो, तिमीहरूले जेन वाइलाई तिमीहरू रिजेक्ट गर्दैछौ। तिमीहरूभन्दा अघिल्लो पुस्तालाई तिमीहरू गर्नै गर्दैनौ। तर चाहिएको चाहिँ के भन्दा चाहिँ पुस्ता चाहिएको होइन यो देशलाई। जेन्जीले पनि चाहेको यो पुस्ता चाहिएको होइन, यो जेन्जीले चाहेको पनि यो देशलाई माया गर्ने देशभक्त, इमान्दार, निष्ठावान, देशप्रेमी व्यक्तित्वले नेतृत्व गरोस् भन्न चाहेको। तर आज जेन्जीको जुन प्रोटेस्ट छ यो डाइभर्ट भइसकिसक्यो, फुटमा परिणत भइसकिसक्यो। अब राजा भयो भने देशमा काया पलट हुन्छ, राज संस्था कस्तो थियो, राजतन्त्र कस्तो थियो भोगेर आउने मान्छे पनि छ, हुँदैन हुँदैन। राजा ल्याउनको लागि कुनै एउटा वंशकै आधारमा कसैलाई राजा बनाउनको लागि यो जेन्जीले प्रोटेस्ट गरेको पनि होइन। जेन्जी प्रोटेस्टको लक्ष्य के थियो? त्यसमा तिमीहरू केन्द्रित हौ, संयुक्त हौ, अनि मात्र तिमीहरूले चाहेको जस्तो गर्न सक्छौ। होइन भने राज्यले तिमीहरूलाई समेट्न कहिले सक्दैन। एक नम्बर, तिमीहरूको बिचमा फुट भइसकेको छ, फुटिसकेको छौ तिमीहरू। दोस्रो, तिमीहरूको बिचमा घुसपैठ भइसकेको छ, कोही कोहीहरू जेन्जीका नाममा भएकाहरू बिक्री भइसकेको छ।
तैँले यो मात्रै बोलै, तैँले यो भने, तैँले हाम्रो पक्षमा बोलै भन्दा बोल्नेहरू भइसकेका छन्, घाइतेहरू पनि त्यस्ता भइसकेका छन्। हाम्रो एजेन्डा जेन्जीको एजेन्डा राज संस्था थियो भन्दै घाइतेहरू बोलिरहेको छ। लाज लाग्दैन? जेन्जी कुन बेला तिमीहरूको एजेन्डा चाहिँ राजा थियो भन्ने कुरा चाहिँ कुन बेला तिमीहरूले प्रस्तुत गरेका थियौ र जेन्जी प्रोटेस्ट गरेका थियौ? जेन्जी प्रोटेस्ट राजाको लागि भएको थिएन। र तेस्रो कुरा भनेको तिमीहरू एकले अर्कालाई स्वीकार गर्न सक्दैनौ, कसैले पनि एकले अर्कालाई नेतृत्वको रूपमा स्वीकार गर्न तयार छैनौ। तिमीहरूको बिचको जुन गुट उपगुट छ नि, तिमीहरूको बिचको यो आन्तरिक द्वन्द्वले तिमीहरू एकअर्कालाई स्वीकार गर्नै सक्दैनौ। अनि कसरी हुन्छ तिमीहरूलाई सरकारले कसरी समेट्छ? पहिलो नम्बरमा त यो हिजोको सत्तासीन व्यक्तिहरूले तिमीहरूलाई समेट्नै चाहँदैन। नसमेट्नको लागि जानी जानी तिमीहरूलाई डिभाइड गर्न चाहन्छ। अनि तिमीहरूलाई डिभाइड गर्नुभन्दा तिमीहरू आफै डिभाइड भइसकेको छौ, तिमीहरूलाई सिद्ध्याउनुभन्दा आफै सिद्धिसकेको छौ, तिमीहरूलाई फुटाउँ भनेर तिमीहरू आफै फुटिसकेको छौ भने कसरी तिमीहरूको उद्देश्य लक्ष्य पुरा हुन्छ? कसरी यो प्रोटेस्ट गरेको जेन्जीहरूले चाहेको लक्ष्य कसरी पुरा हुन्छ? त्यो असम्भव छ, हुँदैन। तिमीहरू जो जेन्जी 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 भनेर सडकमा कराइराखेको छौ, जो माथिल्लो तहमा तिमीले नेतृत्व गरिरह पनि रहेको छौ, तर हामी लिडर होइन पनि भन्छौ, फेरि नेतृत्व पनि गरिरहेछौ, तिमीहरूले सुध्रिनु पर्ने ठाउँ छ। त्यो सुध्रिनु पर्ने ठाउँ भनेको चाहिँ के छ भने तिमीहरूले आफ्नो जिद्दी छोड्नुपर्छ। जेन्जी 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 नै हुनुपर्छ, त्यो जिद्दी तिमीहरूले छोड्नुपर्छ। जेन्जी होइन, उमेर समूह उमेर फ्याक्टरले जेन्जी भएको कुरा होइन, तर जेन्जीको इच्छा अनुरूपको, यो देशले चाहे अनुरूपको इमान्दार निष्ठावान देशभक्त व्यक्तित्व, देशलाई माया गरेर देशलाई उन्नत राष्ट्र बनाउनको लागि सपना बोकेको व्यक्तित्व छान्नेतिर तिमीहरू जाऊ। हिजो त्यही भएर नै कुलमानलाई छान्दा सबै रमाएको, त्यही भएर नै महावीर पुन जस्ता मान्छे आज आउँदै गर्दा सबैजना रमाएको थियो। त्यस कारण त अझै पनि अब तिमीहरूलाई फिल भइसक्यो होला, धरानका मेयर हर्क साम्पाङ जसले म यो देशलाई सम्हाल्छु भन्दै गर्दा जसले खिसीटिउरी गर्यो, आज बिस्तारै तिमीहरूलाई महसुस हुँदैछ, हुनेछ। जेन्जीले चाहेको नेतृत्व कस्तो कस्तो त? यसको प्रश्न यदि तिमीहरूलाई गर्ने हो भने यसको उत्तर एउटा हो, तिमीहरूलाई चाहिएको भनेको हर्क साम्पाङ जस्तो मान्छे हो, महावीर पुन जस्तो मान्छे तिमीहरूलाई चाहिएको हो क्या? तर आज तिमीहरूले यदि ठिक छ भोलि तिमीहरूको चाहना अनुरूपको काम गर्ने व्यक्ति ल्याऊ भन्दा तिमीहरूले कसैले दिनु सकेछ भने त ल दिनै सक्दैनौ क्या, छँदै त छैन, कसलाई त्यहाँ लान्छौ त? देखिएको कामले पनि पुष्टि भइसकेको व्यक्तित्व, व्यवहारले सब चिजले यो मान्छे ठिक छ, यो मान्छे इमान्दार छ, यो मान्छे निष्ठावान छ, यो मान्छेले धोका दिँदैन, यो मान्छेले भ्रष्टाचार गर्दैन, यो मान्छेले देशलाई माया गर्छ भन्ने व्यक्तित्व एउटै मात्रै अब छ। त्यो व्यक्ति भनेको यो देशमा हर्क साम्पाङ मात्रै छ अहिलेसम्म देखिएको, अरू पनि होलान् तर अहिलेसम्म देखिएको उहाँ मात्रै हुनुहुन्छ। अनि उहाँ जस्तो व्यक्तिलाई तिमीहरूले छान्नुपर्ने बेलामा उहाँ जस्तो मान्छेलाई ट्रोल गर्यो क्या। यहीँबाट थाहा हुन्छ जेन्जीहरू आलो काँचो छ, यिनीहरूको बुद्धि छैन भन्ने चाहिँ यहाँबाट थाहा हुन्छ। त्यस कारण अब पनि सुध्रिनुपर्छ, अब अझै पनि समय छ, तिमीहरू सङ्गीत हुन जरुरी छ। त्यस कारणले अहिले अब जेन्जीहरूको जुन सपना छ त्यो सपनालाई पुरा गर्ने पात्रहरू हिजोको दिनमा हर्क साम्पाङ, कुलमान घिसिङ, महावीर पुन जस्ता व्यक्तिहरू चाहिन्छ, सुन्दुक रुइत जस्तो मान्छे चाहिन्छ भन्दै गर्दाखेरि त्यस्तै मान्छेहरूलाई तिमीहरूले दुईजना त लग्यौ, कुलमानलाई पनि लग्यौ, महावीर पुनलाई पनि लग्यौ, मन्त्री बनायौ होइन। तर के भयो थाहा छ? हिजोको सत्तामा बसेकाहरूले, सत्ताका स्वाद चाखेकाहरूले तिनीहरूको अनुहारमा कालो पोत्नुपर्छ, तिनीहरू होइन हामी नै ठिक छौँ उनीहरूले भनिरहेको कुरालाई तिमीहरूले सत्य साबित गरिदेऊ कि अब कुलमानलाई पनि, महावीर पुनलाई पनि, सुन्दुक रुइतलाई पनि, हर्क साम्पाङलाई पनि अहिले यो नेपाली समाजले तिमीहरूले नै विदेशी दलाल भन्न थाल्यौ। कुलमान पनि दलाल, महावीर पुन पनि विदेशी दलाल, सुन्दुक रुइत पनि विदेशी दलाल, हर्क साम्पाङ पनि विदेशी दलाल, पास्टर भन्न थाल्यो। अब को चाहिँ देशभक्त त? को चाहिँ देशभक्त त? अनि कसलाई ल्याउनु पर्ने अब यहाँ होइन? तिमीहरूले खोजेको को चाहिँ राम्रो त? अब यो प्रश्नको जवाब कसैसँग छ? यदि छ भने भन्दा हुन्छ, कमेन्टमा भन्दा हुन्छ। यदि छैन भने अब महावीर पनि दलाल भए, कुलमान घिसिङ पनि दलाल भए, हर्क साम्पाङ पनि विदेशी दलालै भए, सुन्दुक रुइत पनि दलाल भए, अब त्यसो भए फेरि देशभक्त, इमान्दार, निष्ठावान व्यक्तित्व, देशप्रेमी व्यक्तित्व को भन्दा त्यही शेरबहादुर हो, त्यही केपी ओली हो, त्यही प्रचण्ड हो, अरू कोही पनि छैन। त्यही हो तिमीहरूले खोजेको होइन भनेदेखि यतिखेर यो यस्तो देश विषम परिस्थितिमा छ, अब यो देश रहन्छ कि रहँदैन, रहन्छ कि रहँदैन? आन्तरिक तौरमै यसको निष्कर्ष निकालौँ न, देशलाई एउटा सही दिशातिर लैजाउँ भन्ने मान्छेलाई पनि तिमीहरूले थुकेकै छौ होइन? अनि त्यो मान्छेलाई तिमीहरूले पागल साबित गरिरहेछौ, पदको लोभी भनेका छौ होइन? अबको विकल्प नि हर्क साम्पाङ भन्दा छैन क्या। सबैले महसुस, तिमीहरूले पनि महसुस गरिसक्यौ, हरेक नेपालीले महसुस गरिसकेको छ कि हर्क साम्पाङ बाहेक अब विकल्प छैन। त्यस कारणले गर्दा यतिखेर म भन्न चाहन्छु, अब यो देशमा हिजोको सत्ताच्युत गरिएका व्यक्तिहरू नै उनीहरू आउने पक्का भएको छ, उनीहरूकै हातमा अब देश जानेछ। किनभने यो परिवर्तन जो आयो, यो परिवर्तनलाई संस्थागत गर्नु सक्ने ल्याकत यो जेन्जीहरूमा पनि रहेन।
र जेन्जीहरूले त्यो ल्याकत राखेनन्। आलो काँचो रहरे बहरेहरूले नसक्दो रहेछ भन्ने ज्वलन्त उदाहरण भयो। आज कति देशहरूमा पनि यस्ता खालका प्रोटेस्ट पहिला पनि भए, त्यो हाइज्याक भयो। किन भयो भन्दा, हाइज्याक किन हुन्छ भन्दा तिमीहरू क्यापेबल छैनौ। जो व्यक्तिले जेका लागि प्रोटेस्ट गरे, यो जेन्जीले जे कुराको लागि यत्रो आन्दोलन गर्यो, शहादत प्राप्त गर्यो, त्यो प्राप्त पनि भयो। अनि त्यो प्राप्त भइसकेको कुरालाई लिन नसक्नु, त्यो कुरालाई लिएर संस्थागत गर्न नसक्नु भनेको कमजोरी कसको? हिजोको सत्तामा आसीनहरूको होइन। यो कमजोरी यो जेन्जीहरूकै हो, यो उपलब्धि ल्यायो भन्नेहरूकै हो। त्यही भएर फेरि पनि अन्तिममा सम्झाउन चाहन्छु, यो आमूल परिवर्तन आएको जेन्जीले गर्दा मात्रै होइन। यो इल्युजनबाट तिमीहरू निस्क। यो परिवर्तन सम्पूर्ण राष्ट्रभक्त, देशका सम्पूर्ण जनता जागेर भएको हो। र अब यो निष्कर्षमा पनि तिमीहरू पुग्दा जेन्जी जेन्जी भन्ने जिद्दी छोडेर यो देशका नेपाली जनताले को चाहेको छ, जेन वाई होस् कि जोसुकै होस्, यो देशका जनताले रुचाएको महावीर कुलमानलाई जसरी रुचाए त्यसरी नै हर्क साम्पाङलाई पनि रुचाउँछन्। तर विभिन्न यहाँनिर गेम भयो, यहाँ विभिन्न खालको षड्यन्त्र भयो र हर्क साम्पाङलाई ट्रोल गरियो, बाइपास गरियो। किनभने हर्क साम्पाङ आउने बित्तिकै खलास, हर्क साम्पाङ आउने बित्तिकै सबै कुरो समाप्त हुन्छ। हिजोको भ्रष्टाचार व्यतिथि जो विसङ्गति गरे नि अहिले खुट्टा कमाइरहेछ नि, हुँदैन, ज्यान जाला हुन दिने छैन हर्क साम्पाङले। अब हर्क साम्पाङसँग यो देशका हिजोको सत्तासीन व्यक्तित्वहरू डराइरहेको छ र हर्क साम्पाङलाई कसरी हुन्छ सिद्ध्याउनुपर्छ, होइन नि यो आयो भने सिद्ध्याउँछ है भन्ने हिसाबले हर्क साम्पाङलाई बाइपास गरिएको छ। त्यो कारणले गर्दा एका तिमीहरू जेन्जी एकातर्फ बाजी राख, उता हर्क साम्पाङ जस्ता व्यक्तिलाई साइबर सेना गुटुङटुङ लगाएर कसरी हुन्छ खुइल्याउने, कसरी हुन्छ तल झार्ने कामहरू साइबर सेनाले गरिरहेछ। तिमीहरू साइबर सेना जो फेक आइडी बनाएर हर्क साम्पाङ जस्ता मान्छेलाई देशद्रोही विदेशी दलाल भन्दैछौ, तिमीहरूलाई धिक्कार छ। तिमीहरू यो देशको आमा मातृभूमिलाई र नेपाल आमालाई बलात्कार गर्ने बलात्कारीहरू हौ। त्यस कारणले तिमीहरूले छातीमा हात राखेर आत्मसमीक्षा गर र देशलाई कस्तो मान्छे चाहिएको छ त्यस्ता मान्छेलाई समर्थन गर्नुपर्छ। अहिलेसम्म देखिएकोमा त्यस्ता मान्छे भनेको हर्क साम्पाङ मात्रै हुन्, अरू कुनै अप्सनै छैन, अप्सनै छैन, नो अप्सन। एकैजना व्यक्तित्व त्यो भनेको हर्क साम्पाङ हो। हर्क साम्पाङको विकल्प छैन। त्यस कारणले अहिलेको समयमा अब जेन्जीहरूले बुझ्नुपर्ने कुरा यो हो।